मीना ढकाल र मनोज गजुरेलको सम्बन्ध विच्छेद भइसकेपछि जति पनि इन्टरभ्यू आए मीना ढकालबाट मात्र आए, मनोज गजुरेल त बोल्नै चाहेनन् हैन। अनि त्यसपछि कुरा आयो छोराछोरीबाट, अनि छोरीले मुद्दा हालेको, छोरासँगको जे होस् मेलमिलाप नभएको, छोराहरू बापट्टि गएका र आमालाई एक्लै पारेको सबै कुराहरू हामीले तथानाम देखिराखेका छौँ पहिल्यैदेखि के डिभोर्स भए भन्दा पहिलादेखि नै हामीले मीनालाई देखिराखेकै हो इन्टरभ्यूहरूमा हैन। त यो समग्र रूपमा हामीले हेर्दाखेरि अहिले छोराले आमाको लागि विरोध गरे पनि छोराछोरीप्रति आमाको एउटा माया छुट्टै देखिन्छ मीनाको हैन। अनि छोराछोरीको चाहिँ मन देखिँदैन आमामाथि, आमालाई चाहिँ जति पनि छ दोषारोपण भन्छ कि के भन्छ, दोष मात्र आरोप मात्र लगाइरहने के, त यस्ती होस् त उस्ती होस् भन्ने आमालाई, त आमा भन्न लायकको छैनस् अथवा मेरो बुवापट्टिको कसैलाई पनि मीनाले चाहिँ रेस्पेक्ट नगरेको, सबैसँग झगडा गरेको टाइपका कुराहरू उहाँको छोराले गरिरहनुहुन्छ। यो टपिक हुन त जति हामीले बल्झायो त्यति नै बल्झिने हो, तर यो बल्झिने खालको कुरा होइन कि जस्ट के हामीले पनि पहिल्यैदेखि हेर्दै आएको होइन। मीना र मनोज गजुरेलको विवाह जब भयो उहाँहरूको लभ स्टोरी पनि सुनियो नि त। उनले चाहिँ त्यो मनोज गजुरेलसँग विवाह गरेदेखि नै टर्चर खेपेको कुरा यहाँ स्पष्ट देखिएको छ क्या साथीहरू। जहाँ पनि एउटा छोरी मान्छेले मात्र झुकेको देखिएको छ। तपाईँको ल मनोज गजुरेलसँग मीनाले विवाह गरेदेखि उनको आमाले, मनोजको आमाले, ल बुवा त हुनुहुन्थेन रे, मनोजको आमाले बुहारी नै नमानेको, ल बुहारी ढिलो चाँडो माने पनि उनको हातको खानै नखाने, उनले लगाएको लत्ता कपडामा आरोप खोट देखियो, उनले खाएको खानामा खोट देखियो, उनको हिँडाइमा खोट देखियो, सम्पूर्ण कुराहरूमा उनकी सासू, मीनाकी पूर्व सासूले चाहिँ एकदमै धेरै खोट लगाएको र बिस्तारै बिस्तारै त्यो खोटलाई चाहिँ के नाम दियो भने मनोज गजुरेलले आफ्नी आमालाई कतै पनि हिसाबले दोष दिएनन्। इन्टरभ्यू हजुरहरूले हेरिरहनु भएको छ कि छैन है? आफ्नी आमा चाहिँ परापूर्व कालदेखि त्यही रहन सहनमा आएको हुनाले, त्यही धारणामा जिएको हुनाले चाहिँ मेरी आमाको गल्ती छैन रे। अनि गल्ती जति मीनाको हो त, एउटा आउने छोरी मान्छेको हो त, विवाह गरेर त्यही मान सम्मान पाउने हो त एउटा छोरी मान्छेले। यसो पहिल्यैदेखि बुझ्ने हो भने मीनाले त्यति वर्ष कसरी कटाइन् होला त्यस्तो घर परिवारसँग के। अहिले भन्छन् नि त मीनाले उनको त्यो मनोजको परिवारलाई चाहिँ वास्ता गरेन अथवा उनीहरूलाई चाहिँ लाइक हुन्छ नि सम्बोधन गरेन टाइपको धेरै धेरै कुराहरू आउँछ क्या सोसल मिडियामा हैन। यस्तो खालको महिलासँग चाहिँ मनोज गजुरेल यति वर्ष कसरी बसे होला भनेर पनि त्यो विचार नभएकाहरू क्या, दिमाग नभएकाहरूले त्यस्तो कमेन्ट गरेको पनि देखिन्छ क्या। यहाँनिरमा सरासर तपाईँ पहिल्यैदेखिको इन्टरभ्यू हेर्नुहोस् न, मनोज गजुरेल र मीना ढकाल बसेर दिएको इन्टरभ्यूमा चाहिँ छरपष्ट छ क्या त्यहाँ। मीनाले कति भन्दा सजिलो हुन्छ, भन्दाखेरि यसो कथा मिलाए जस्तै हुन्छ क्या, तर त्यो भित्र भोगाइ कति कष्टपूर्ण हुन्छ होला ल भन्नुहोस् त। मीनाले कसरी भोगिनु होला क्या, एउटा सासू बुहारी भित्रिँदाखेरि गाली गलोज गरेको रे, थर्काएको रे, तैँले आफ्नो जातमा छोरा केटा मान्छे पाएथिनस् किन आइस मेरो छोरा, उसको छोराले ल्याएर पो त मीना ढकाल आएको हो त होइन। मीना ढकाल त्यत्तिकै त उफ्रेर मनोजसँग गएको त होइन नि त हैन। त्यहाँनिरमा त आफ्नी आमालाई पनि त सम्झाउन सकिन्छ नि त, मीना मात्र दोष कसरी हुन्छ क्या। अहिलेको सिचुएसन के हो कसो हो त्यसलाई पर छोडिदिनुहोस् के। डिभोर्स भइसकेपछि मीना कसैसँग गइन् होला, बसिन् होला, खाइन् होला, अझै उनको जीवनमा कोही छ होला, त्योसँगको सरोकार छैन। तर उनले चाहिँ त्यो दौरानमा 20, 22, 25, 26 वर्षको दौरानमा चाहिँ कति कष्टपूर्ण जीवन बिताइ होला के त्यस्तो घर परिवारसँग। खानामा रोकटोक, लगाउनेमा रोकटोक, प्यान्ट टी सर्ट लाउने रे मीनाले उसलाई परिवारमा चाहिँ बुहारी संस्कारी बनिदिनु पर्ने, साडी लगाएका जति सबै संस्कारी मान्ने के चलन हैन। अनि पीडा त उनले त एउटा श्रीमानबाट मात्र होइन, घर परिवार सबैबाट क्या। आफ्नै श्रीमानले आफ्नो पक्ष लिँदैन, आफ्नै सासू ससुराले आफ्नो पक्ष लिँदैन भने गाउँ समाजकाले त झन् लखेट्छन् के, खेदो खन्छन् के, तेरी बुहारी यस्ती, तेरो छोराले केही नभन्या हेर त्यो के भएर हिँडे कि, यसरी कुरा लगाएर झन् बुढाबुढीले दुःख दिन्छन् नि त। बुढाबुढीले त सम्झिनु पर्यो मेरो छोराले ल्याएको छ, जस्तीलाई पनि ल्याएको छ हैन, राम्री होस् नराम्री होस्, हेर्दा राम्री होस्, लगाउने लवाइ खवाइदेखि सम्पूर्ण कुरामा मेरो छोराले चित्त बुझाइसकेको छ भने मैले पनि बुझाउनु पर्छ भनेर चाहिँ बुझाउनु पर्छ या पर्दैन? हातगोडी हुन्जेल चाहिँ मीनाको हातकै खाएनन् रे, त्यो दौरानमा मनोज गजुरेलले सङ्घर्ष गर्दै गर्दाखेरि उनले भनेकी छिन् न त, दुईटा छोराछोरी जन्मिए, मैले छोराछोरी हेरेर बसेँ, मनोज गजुरेल कमाउन हिँड्थ्यो, उसले नामदाम कमाइसक्यो, ऊ एकदम प्रफुल्ल भयो, त्यसपछि छोराछोरी पनि भए, अनि उसलाई चाहिँ त्यो बुढी चाहिएन, त्यो बुढी चोथाले होला, त्यो बुढी धेरै बोल्ने लाग्यो होला, हैन? बापरे, मान्छेले त एकतर्फी मिनाले मात्र बोलेकी छिन् नि त डिभोर्सपछि, किनभने मनोजसँग त बोल्नको लागि शब्द हुनु पर्यो नि। एउटा समाजमा मान्छेले राम्रो तरिकाले चिनेको एउटा कलाकार जस्तो व्यक्तिले हैन भएको घरबार बिगारेर अर्की श्रीमती ल्याउँछ भने उसँग त कुनै पनि आन्सर हुँदैन क्या। त्यहाँ हजार प्रश्न खडा हुन सक्छन्, त्यो प्रश्नदेखि डराएर उसले चाहिँ इन्टरभ्यू कहिले पनि दिएन र ऊ राम्रो पनि भयो समाजको नजरमा, विश्वको नजरमा। तर बोल्ने मान्छे जसले भोगेको छ, मैले यो भोगाई भोगेको भएर म यसरी उयो भएँ, हाम्रो यसरी डिभोर्स भयो भन्ने कुरा मिनाले चाहिँ बार बार राखिरहँदाखेरि चाहिँ मिना पागल, मिना अबुझ, मिना चाहिँ धेरै बोल्ने साइको लाग्यो क्या मान्छेहरूलाई। अहिले स्टिल अहिले पनि जुधिरहेकी छिन् क्या उन। खै आमा हो, छोराछोरीप्रति माया त जाग्छ नि त होइन? अनि आफैले हगेको गुले टेर्दैन भने मिनाजीले पनि त्यस्तालाई लत्याउनु पर्छ क्या। मैले जन्म दिएँ ओहो भनेर त्यो माया, यो सांसारिक माया मोह हो क्या, यो मोहलाई लत्याउन सकेन भने आफू बिरामी हुने मात्र हो। अहिले उहाँको जीवनमा एउटा पुरुष साथी हुनुहुन्छ जसलाई चाहिँ उनले पिन्सु भन्छन्, प्रिन्स नाम हैन। अहिले अब उसको उस रोड उसमा पनि अहिले अब प्रिन्स कहाँको हो के को हो हामीलाई कसैलाई पनि थाहा थिएन। उनी हेर्दा झट्ट हेर्दा चाहिँ त्यस्तो धनी सम्पन्न घर परिवारबाट आएर उनीसँग सम्बन्ध जोडेको जस्तो पनि देखिँदैन मिनासँग हो। मिनाले आफू सँगसँगै हिँडाएर, आफू सँगसँगै लगाएर आफ्नो व्यापारतिर एउटा पार्टनरको रूपमा लिएकी छिन् भने अब त्यता पनि मान्छे जान थाले, पिन्सुका तर्फबाटका मान्छेहरू पनि अब मिना ढकाललाई आक्रमण गर्न थाले के, ए पिन्सु त नबस त्यो मिनासँग भनेर। किनभने मिनाले अहिले 2-4 दिन भयो भिडियोहरू बनाइरहेको छ क्या, हामी उसको पिन्सुको छिमेकी हो, यो मिनाले चाहिँ तिमीलाई डामाडोल गर्छ, तिमीलाई चाहिँ नोकरै बनाएर राखेको छ, किन बसेको पिन्सु भनेर त्यो प्रिन्सलाई पनि भड्काइरहेका छन्। ल हेर्नुहोस् त, मान्छेले कहाँ सुखले त बस्नै दिँदैन क्या। मिनालाई जति तनाव अरू कसलाई होला भनेको, उसले त भोगेको छ नि त, एउटा कलाकारको श्रीमती भनाउँदो कलाकार है, उसले आफ्नो जीवन धान्नको लागि जति कलाकारिता गरे पनि एउटा लाइक हुन्छ नि पैसा कमाउनको लागि जति कलाकारिता गरे पनि उसले आखिर सम्बन्ध त आफ्नो टिकाउन सकेन नि त। एकतर्फीकै मिना मात्र गलत होला त, त्यो मनोज गजुरेलको कतै पनि गलत थिएन होला त मनोज गजुरेल हो, आफूभित्र गल्ती भएको कारणले गर्दाखेरि स्पष्टीकरण दिन नसकेको हो भन्ने बुझ्दैन क्या मान्छेहरूले। मिनाले त आफूमा भएको कुराहरू सम्पूर्ण कुराहरू छर्लङ्ग उनले इन्टरभ्यूबाट भनेकी छिन् त, तर पनि मान्छेले विश्वास गर्दैन। धेरै बोल्यो भने मान्छेलाई के लाग्छ भने यो फेक गरिरहेछ, यसले नहुने कुरा भनिरहेछ, यसले चाहिँ मनोज गजुरेललाई चाहिँ बदनाम गर्न खोजिरहेछ। जब मनोज गजुरेल केही पनि थिएन त्यहाँदेखि साथ दिएको मान्छेले घर घरेडी जोडे होइन, दुवैजनाको परिश्रम हो नि त, दुवैजनाको चाहिँ त्याग हो नि त होइन। सम्पन्न भइसकेपछि चाहिँ एउटा श्रीमतीलाई लत्याएर छोराछोरी आफूतिर राखेर, अहिलेका छोराछोरी कति स्वार्थी छन् हजुरहरूलाई थाहा छैन होला क्या, जहाँतिर ओजन त्यतैतिर भजन गाउने खालका हुन्छन्, जहाँबाट यो धेरै आफ्नो स्वार्थतिर मात्र फोकस गरे हुन्छन् क्या सन्तानले। मेरी आमा हो, मेरी आमालाई चाहिँ मेरो बाउले यस्तो गरिराखेछ भनेर उनीहरूले स्ट्यान्ड लिइदिएको भए अहिले मिना यो स्थितिमा हुँदैन थिइन् के। अब उनीहरूले कस्तो आरोप लगाउँछन् भने केटासँग हिँड्छे, केटासँग बस्छे, केटासँग बोल्छे भनेर त्यस्तो त्यो छोराछोरीले धरी त्यस्तो भन्न थालेका छन्। अब बाहिर मान्छेले त के भन्छन् के भन्दैनन्, अब सोसल मिडियामा आएको कुरा हो होइन। तर यो समग्रमा हेर्दाखेरि चाहिँ पहिलेदेखि र अहिलेसम्मको कुराहरू हेर्दै जाँदाखेरि चाहिँ सबभन्दा पीडित चाहिँ मिना नै देखिन्छन्। हजुरहरूले कतिले हेर्नुहुन्छ होला, कतिले हेर्नु हुँदैन होला, मेरो उसमा फर्युमा आइरहेको हुन्छ क्या, दौडिरहेको हुन्छ क्या मिना गजुरेलको पहिला पहिला मिना र दुइटै त्यो के अरे मीना ढकाल र मनोज गजुरेलको दुइटैको संवाद लिएका ती इन्टरभ्यूहरू चाहिँ अहिले दौडिरहेका हुन्छन् कि। त्यो समग्रमा हेर्दाखेरि पहिला त हेरेको थिएन, पछिल्लो समय हेर्दाखेरि चाहिँ ओहो मिनाले धेरै नै खेपेकी रहेछन्, मिनामाथि धेरै नै अत्याचार भएको रहेछ घर परिवारदेखि लिएर आफ्नै श्रीमानबाट। अन्तिममा मान्छे मर्नुभन्दा बौलाउनु जाति भन्छ नि, त्यही अर्थमा उनले चाहिँ डिभोर्स गरेर अहिले एक्लिएकी छिन् कि जस्तो महसुस भयो क्या मलाई।